जय श्री हरि। ओम श्री विश्वकर्मणे नमः। विश्वकर्मा पूजा यस वर्ष एकादशीको महासंयोगको रूपमा प्राप्त भएको छ। त्यसै कारणले गर्दा भगवान नारायण र विश्वकर्मा बाबाको हामीलाई कृपा प्राप्त होस् र हाम्रो जीवनमा धन, ऐश्वर्य, मान, प्रतिष्ठा समस्त कुरा बाबाका र नारायणका कृपाले वृद्धि होस् भन्नका लागि चार शास्त्रीय कर्महरू म बताउनेछु हजुरहरूका लागि भने। यस दिनका दिनमा विश्वकर्मा पूजा गर्नका लागि उत्तम समय कति बजे रहेको छ त्यसको जानकारी दिनेछु। कता फर्केर पूजा गर्नु उत्तम हुनेछ, गाडी घोडा किन्न हुन्छ कि हुँदैन, के चढाउनु पर्दछ, कसरी पूजा आराधना गर्नुपर्दछ, यस्ता धेरै जिज्ञासाहरूको उत्तरका साथमा विश्वकर्मा बाबालाई लिएर शास्त्रमा के कस्ता श्लोकहरू, मन्त्रहरू बताइएको छ, के कसरी व्याख्या गरिएको छ, त्यस्तो दिव्य विश्वकर्मा बाबाको महिमा जोड्ने दिव्य जानकारी लिएर म उपस्थित छु। धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त समस्त भगवानका भक्तहरूलाई, यसै गरी आएर समस्त समस्त दर्शक महानुभावहरूलाई अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु र बाबा विश्वकर्माका कृपाले हजुरको जीवनमा सुख, शान्ति, समृद्धि, धन, ऐश्वर्य अभिवृद्धि हुँदै जाओस् र बाबाले हजुरको, हजुरको वाहनको, हजुरको सम्पत्तिको, हजुरको समृद्धिको सर्वत्र दशै दिशामा रक्षा गर्नुहोस् भन्ने कामना गर्न चाहन्छु र हजुरहरूलाई पुनश्च शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल असोजको 1 गते बुधबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 सेप्टेम्बर 17 को दिनमा विश्वभरमा हामीले बाबा विश्वकर्माको पूजा आराधना गर्न गइराखेका छौँ। यसै दिनका दिनमा आश्विन महिनाको कृष्ण पक्षको एकादशी तिथि, जसलाई हामी इन्दिरा एकादशी भन्ने गर्दछौँ, यो पावन पर्व पनि यसै दिनका दिनमा महासंयोगको रूपमा हामीलाई प्राप्त भएको छ, जसको कारणले गर्दा भगवान नारायणको कृपाका साथमा हामीलाई विश्वकर्मा बाबाको विशेष कृपा प्राप्त हुन गएको महासंयोग छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा हामी पितृहरूको स्मरण गर्दै, बाबा विश्वकर्माको पूजा गर्दै, भगवान नारायणको पनि आराधना गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। विश्वकर्मा पूजा भन्ने बित्तिकै हजुरहरूले बुझ्नुभयो, प्रति वर्ष हामीले आश्विन महिनाको 1 गतेका दिनमा मनाउने गरिन्छ र यस दिनका दिनमा भगवान सूर्यले सिंह राशिलाई छोडेर कन्या राशिमा प्रवेश गर्ने दिन भएको कारणले गर्दा यसलाई असोज संक्रान्ति वा कन्या संक्रान्ति पनि भन्ने गरिन्छ। यो पावन दिनका दिनमा हामीले मनाउन गइराखेका छौँ। अब विश्वकर्मा भन्ने बित्तिकै हजुरहरूले जान्नुभएको छ, उहाँ देवताका इन्जिनियर हुनुहुन्छ। अहिलेको भाषामा भन्दा देवशिल्पिन भनेर भनेको छ। देवशिल्पिन महाभाग देवानाम कार्य साधकः, देवताहरूको कार्य सिद्धि गर्नेवाला विश्वकर्मन नमस्तुभ्यं सर्वाभीष्ट प्रदायकम। उहाँको सेवा पूजा आराधना गर्नाले हाम्रो समस्त सम्पत्तिको अभिवृद्धि हुन्छ र हामीलाई सर्वत्र बाबाले रक्षा गर्नुहुन्छ भनेर शास्त्रमा उहाँको महिमा गाइएको छ। त्यसै कारणले गर्दा उहाँले के भनिन्छ भन्दाखेरि सत्ययुगमा उहाँले स्वर्गको निर्माण देवताहरूका लागि गर्नुभएको थियो ब्रह्माजीका आज्ञाले भने, त्रेतायुगमा उहाँले जो स्वर्णमय लङ्का भनिन्छ, पछि रावणले त्यसलाई हरण गरेर लिएको थियो, त्यो पनि विश्वकर्मा बाबाले नै निर्माण गर्नुभएको थियो भने, द्वापर युगमा श्रीकृष्णका आज्ञाले उहाँले द्वारकापुरीको निर्माण गर्नुभएको थियो भने, जगन्नाथ महात्म्य अनुसार विश्वकर्मा बाबाले नै अहिले यो कलियुगको जो जगन्नाथपुरी छ उहाँले नै निर्माण गर्नुभएको थियो, जहाँ अत्यन्त चमत्कारिक घटनाहरू हुने गर्दछन्, जहाँको झन्डा माथि भनिन्छ सधैँ उल्टो, हावा एकतिर चल्यो भने अर्कोतिर त्यो फरफराउने गर्दछ। यस्तो चमत्कारिक धेरै कुराहरू जगन्नाथपुरीमा रहेका छन्। यस्तो निर्माण गर्नेवाला उहाँ समस्त देवताहरूले पनि आराधना गरिनेवाला भनेर ऋग्वेदले उहाँको विषयमा गाएको छ। यस कारणले गर्दाखेरि विश्वकर्मा महिमनः दिवि विश्वविचक्रमे तस्य देव अनुक्रमन्निह विश्व उपासते भनेर ऋग्वेदमा उहाँको स्तुति गरिएको छ। विश्वकर्मा नमस्तुभ्यं विश्वसृष्टादि कारणम नमस्तोत्रम प्रजाभ्यश्च सर्वलोक पितामह भनेर भनेको छ। लोक निर्माण गर्नेवाला विश्वकर्मा हुनुहुन्छ भनेर देवताहरूले पनि उहाँको अनुसरण गर्ने भनेर धेरै ठुला ठुला स्तुतिहरू वेदमा उहाँको महिमा गाइएको छ। त्यस कारणले गर्दा सबैले श्रद्धा र विश्वासपूर्वक यस दिनका दिनमा दुई भुज हुनुभएका विश्वकर्मा बाबाको स्वरूपमा हामीले आराधना गर्नुपर्दछ। अब चार कर्मका माध्यमबाट मैले सम्पूर्ण कुराहरू हजुरहरूलाई बताउँछु, जसलाई गरेर अगाडि बढ्नु। अब भोलि विश्वकर्मा पूजा छ भने अब आजैबाट यो पहिलो कर्म सुरुवात हुन्छ। पहिलो कर्म के भन्दाखेरि हजुरहरूको कम्पनी छ, घर छ, गाडी छन्, घोडा छन्, जे चिज छन् तिनीहरूलाई हजुरहरूले पहिल्यै दिनै साफ सफाई गरेर राख्नुहोला, धोई पखाली गरेर राख्नुहोला। भले राति जति बेलासम्म हुन्छ हजुरले सफाई गरेर राख्नुपर्दछ र अर्को दिन उत्तम समयलाई लिएर हामी पूजा आराधना गर्नुपर्दछ। यो कुरालाई हजुरहरूले ख्याल गर्नुहोला। र चाहिँ घरको सरसफाई, आफ्नो पूजा मन्दिरहरूको सरसफाई, त्यसै गरी आएर कम्पनीका ती विभिन्न देवालयहरूको राम्रोसँग सरसफाई गर्नुपर्दछ। र पितृपक्ष पनि चलिराखेको छ, त्यस कारणले गर्दा पनि हामीले लसुन प्याज मांस मासु जस्ता चिजहरू पर गरिसकेका पनि हुन्छौँ र विश्वकर्मा पूजालाई चाहिने सामग्रीहरूको पनि तयारी हामी यसै दिनका दिनमा गर्न सक्दछौँ। यो पहिलो कर्म। अब यस दिनका दिनमा गर्नुपर्ने दोस्रो कर्म भनेको यो विश्वकर्मा पूजाका दिनमा हजुर बिहान चाँडै गरेर उठ्नुहोस्, सर्वप्रथम भगवानको नाम लिनुहोस्, विश्वकर्मा बाबाको जय भन्नुहोस्। र एकादशीको पनि दिव्य दिन रहेको छ, पितृहरूको सोह्र श्राद्ध चलिराखेको छ, त्यस कारण पितृको, नारायण भगवानको र विश्वकर्मा बाबाको स्मरण गर्दै नजिकको ताल तलैया गङ्गाजी आदिमा कहीँ पुग्न सकिन्छ भने पुग्नु र उहाँहरूको स्मरण गर्दै स्नान गर्नु, नुहाउनु पर्दछ। र नुहाइसके पछाडि हजुरहरूले यस दिनका दिनमा भगवान सूर्यलाई अर्घ दिने, त्यसै गरी आएर आफ्नो गुरु मन्त्रको जप गर्ने, नत्र भने गायत्री मन्त्रको जप गर्ने, केही जानिन्न भने ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय आदि मन्त्रको जप गर्नुपर्दछ। र गरिसके पछाडि यस दिनका दिनमा लुगा लगाउँदाखेरि कालो र निलो वस्त्र हजुरहरूले धारण नगर्नुहोला। सबभन्दा कुरा यो कुरालाई ख्याल गर्नु। र अन्य वस्त्रहरू शुभ खालका, पहेँला खालका, सेता खालका वस्त्रहरू हजुरहरूले यस दिनका दिनमा धारण गर्न सकिन्छ। यो दोस्रो कर्म हजुरहरूले यस दिनका दिनमा गर्नुपर्ने हुन्छ। अब कुराकानी गरौँ यस दिनका दिनमा गर्नुपर्ने तेस्रो कर्म के छ भन्दा विशेष कर्म हो। यस दिनका दिनमा बाबा विश्वकर्माको हामीले पूजा आराधना गर्न गइराखेका छौँ। त्यसका लागि हजुरहरूले एकादशी पनि छन्, सोह्र श्राद्ध चलेका छन् र चाहिँ यो विश्वकर्मा बाबाका हैन व्यक्तिहरूले यस दिनका दिनमा व्रत धारण गर्नु असाध्यै राम्रो हुन्छ। म फल्न गोत्रमा उत्पन्न भएको फल्न नाम गर्ने व्यक्तिले आज एकादशी विश्वकर्मा पूजा म समस्त कुरोको कल्याणार्थ हैन मेरो यो मनोकामना पुरा होस् भन्नका लागि व्रत धारण गर्दछु भन्ने सङ्कल्प गरेर अब हजुरले पूजाको तयारी गर्नुपर्ने हुन्छ। पूजा गर्नका लागि सबैभन्दा उत्तम समय के छ भने बिहान 5:50 पछि तपाईलाई लगभग 9 बजेसम्म असाध्यै लाभ र अमृत बेला हामीलाई प्राप्त भएको छ, त्यस बेला गर्नु। र हजुरले त्यस पछाडि 10:30 बजीसम्म, 9 बजेदेखि 10:30 बजीसम्म विशेष वाहनहरू किन्ने, गाडी घोडा किन्ने यो काम नगर्नु। त्यसै गरी आएर पूजा गर्न पनि यस समयमा हामीले गर्नु हुँदैन। सुरुवात भइसकेको पूजा गर्नुभयो, तर यो बिचमा चाहिँ हजुरले 9 बजेदेखि 10:30 भित्र पूजा सुरुवात गर्नु राम्रो हुँदैन, काल बेला छ। त्यस पछाडि 10:30बाट 12 बजेसम्म पनि पूजा गर्नका लागि असाध्यै उत्तम समय रहेको छ। त्यस बेलामा हजुरहरूले पूजा आराधना गर्न सक्नुहुनेछ। यसरी अगाडि बढ्नुहोला। यस दिनका दिनमा पूजा आराधना गर्नका लागि उत्तम समय छ। र पूजा गर्दाखेरि हजुर पूर्व वा उत्तर मुख गरेर, आफ्नो मुख पूर्व वा उत्तर मुख गरेर पूजा गर्नु असाध्यै राम्रो हुन्छ। ठुला ठुला कम्पनीहरूमा गुरु ब्राह्मणहरूको सहायता लिएर हामीले पूजा आराधना गर्नु असाध्यै राम्रो हुन्छ। विश्वकर्मा बाबाका नाममा हवन गर्नु पनि असाध्यै राम्रो हुन्छ। यस दिनका दिनमा चामलको हवन नगरेर केवल जौ र तिल घिउ मिसाएर हामीले हवन गर्नु राम्रो हुने गर्दछ। त्यसको लागि दियो, गणेश कलशको स्थापना गर्ने, अगाडिपट्टि विश्वकर्मा बाबाका फोटा, मूर्ति, तस्बिर जे छन् त्यो राखेर हामीले चाहिँ यस दिनका दिनमा दियो बालेर दियोको पूजा गर्ने, कलशको पूजा गर्ने, गणेशजीको पूजा गर्ने, त्यसपछि बाबा विश्वकर्मा बाबाको फोटा तस्बिरमा मालाहरू लगाइदिने, हैन, मूर्तिहरू छन् भने पञ्चामृतले गङ्गाजलले अभिषेक गरिदिने, हैन, अक्षताहरू अर्पण गरिदिने, त्यसै गरी आएर अबिरहरू अर्पण गरिदिने, पहेँला सेता खालका राता खालका पुष्पहरू अर्पण गरिदिने, केरा, लड्डु, मिठाई जस्ता चिजहरूमा भोग लगाइदिने, धूप बाल्ने, दीप बाल्ने, आरती बाल्ने, यसरी कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ विश्वकर्मा बाबाको पूजन गर्ने बेलामा। यसै गरी आएर हामीले यस दिनका दिनमा विश्वकर्मा बाबाकै प्रतिमूर्ति मानेर ती समस्त वाहनहरूमा पनि ओम चिन्ह बनाउने, हैन, भगवान नारायणले निधारमा लगाउने तिलक भनिन्छ, ऊर्ध्वपुण्ड, त्यस्तो तिलक बनाउने, त्यस्ता चिन्हहरू बनाएर आफ्ना मेसिनरी चिजहरूमा ध्वजाहरू रातो, पहेँलो, सेतो ध्वजा पूजा गरेर विश्वकर्मा बाबाको मूर्तिलाई भगवान गणेशलाई स्पर्श गराएर ती ध्वजाहरूमा हे रक्षाको शक्ति होस् है बाबा, हाम्रो सर्वत्र रक्षा गर्नुहोस् भनेर प्रत्येकमा ध्वजाहरू बाँधिदिने, आफ्ना गाडीहरूलाई पनि श्रृङ्गार गर्ने, त्यहाँ पनि टीका चन्दनहरू लगाइदिने, ओम श्री विश्वकर्मणे नमः भन्दै पूजा आराधना गर्नुपर्दछ। धूप बाल्ने, दीप बाल्ने, नैवेद्य चढाउने आदि कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ। र भगवान नारायणलाई पनि सम्झेर हामीले कलशमै सम्झेर वा भगवानका फोटा मूर्ति तस्बिर छन् भने एकादशीको दिन रहेको छ उहाँलाई पनि सम्झेर हे भगवान नारायण, हजुरले नै यो सारा जगत चलाउनु भएकै छ, हजुरकै आज्ञाले पनि देवरा होइन देवशिल्पी अर्थात् विश्वकर्मा बाबा चलिबक्सनुहुन्छ, उहाँका लागि हाम्रा लागि कल्याणकारी उहाँलाई बनाइदिनु होला, उहाँलाई हाम्रो लागि आज्ञा दिनुहोला भगवान कल्याण गरिदिने भनेर हामीले यसरी भगवान नारायणको पनि पूजा आराधना गर्नुपर्दछ यस दिनका दिनमा। र विश्वकर्मा बाबाको प्रसन्नताका लागि नरिवल फोडेर हामीले नरिवल जलहरूको अभिषेक पनि गर्न सकिन्छ। आफ्ना मेसिनरी, आफ्नो तिजोरीका स्थानहरूमा टीका लाएर, चन्दन लाएर हे बाबा हाम्रो सर्वत्र रक्षा गर्नुहोस् है, हाम्रो धन समृद्धिको वृद्धि गर्नुहोस्, दुर्घटना नहोस्, अकाल मृत्यु वरण गर्न नपरोस् भनेर हामीले यस दिनका दिनमा प्रार्थना गर्ने कर्म गर्नुपर्दछ, पूजन गर्ने कर्म गर्नुपर्दछ। यो तेस्रो कर्म रहेको छ। यसैगरी यस दिनका दिनमा गर्नुपर्ने चौथो कर्म के छ भन्दाखेरि हामीलाई कतिपयको एक छाकी हुनसक्छ, कतिपयको श्राद्ध हुनसक्छ। एक छाकी छ भने हजुरहरूले बिहान उठेर नुहाइधुवाइ गरेर विश्वकर्मा बाबाको सामान्य रूपमा मात्रै पूजा गर्नुहोस्, विशेष रातो चिज नचढाइकन सामान्य रूपमा हजुरले पूजा गरेर फेरि स्नान गरेर एक छाकीको कर्मलाई अगाडि लानुपर्दछ। श्राद्ध परेको छ भने हजुरले पहिला श्राद्ध सकिसके पछाडि जति बेला श्राद्ध सकिन्छ त्यस पछाडि नुहाएर हजुरले विश्वकर्मा बाबाको पूजा आराधनालाई अगाडि लान सक्नुहुनेछ। र यस दिनका दिनमा जसको श्राद्ध एक छाकी परेको छ उहाँहरूले गाडी घोडा किन्ने, नयाँ सामानहरू किनेर ल्याउने काम नगर्नुहोला। अन्यहरूले बुधबारको दिन विश्वकर्मा बाबाको पूजाको दिन, एकादशीको दिन असाध्यै राम्रो छ र देशको परिस्थिति अनुसार आफ्नो सबै कुराहरूलाई ख्याल गरेर किन्न सकिन्छ। यसै दिनका दिनमै किन्नुपर्छ भन्ने छैन, अन्य अन्य दिनमा पनि किन्न सकिन्छ। यस दिनका दिनमा किन्न पनि राम्रै रहेको छ। सबै कुरा विचार गरेर किन्नुहोला। आफ्नै गाडी घोडालाई पुरानालाई नै सम्हाल्न सकिन्छ, गर्न सकिन्छ नै पूजा गरेर अगाडि बढ्नुहोला। र यस दिनका दिनमा हजुरहरूले अझै जान्नुपर्ने कुरा के छ भने समस्त कर्मचारीहरू, समस्त होइन वर्करहरू, मजदुरहरू जो हुनुहुन्छ उहाँहरूका लागि सम्मानार्थ टीका लगाइदिने, मिठाई मिष्टान्नहरू, उपहारहरू उहाँलाई दिनाले देवशिल्पी अर्थात् विश्वकर्मा बाबा असाध्यै प्रसन्न भएर तपाईँको जीवनमा प्रगति गरिदिनुहुन्छ। ती नै आज कलियुगका जति पनि हाम्रा होइन मजदुरहरू हुनुहुन्छ जसले निर्माण गरिराख्नु भएको छ, ती समस्त जन नै विश्वकर्मा बाबाका प्रतिमूर्ति हुनुहुन्छ। उहाँहरूलाई हामीले सम्मान गर्ने, उहाँहरूलाई उचित उपहारहरू हामीले मिठाई मिष्टान्न प्रसादहरू दिने कर्म गर्नुपर्दछ। उहाँहरूले पनि अभक्ष्य चिज नखाइकन, खान नहुने चिज नखाइकन यस दिनका दिनमा छुट्टी मनाउने, रङ्ग रमाइलो गर्ने कर्म पनि यस दिनका दिनमा गर्नुपर्दछ। कन्याहरू, कुमारहरू, गुरुहरू, ब्राह्मणहरूलाई पनि थोरै धेरै सक्षम जनहरूले, समर्थ जनहरूले यस दिनका दिनमा दान दक्षिणा आदि कर्महरू गर्नाले विश्वकर्मा बाबाको हामीलाई अनन्त कृपा प्राप्ति हुने गर्दछ। विश्वकर्मा बाबाले ब्रह्माजीका आज्ञाले संसारको निर्माण गर्नुभएको थियो। मूर्तामूर्तकरम देवम सर्वकर्तारमद्भुतम भनेर भनेको छ। अर्थात् समस्त जगतको कर्ता विश्वकर्मा बाबा भनेका ब्रह्माजीका इन्जिनियर हुनुहुन्छ। ब्रह्माजीले जो आज्ञा गर्नुहुन्छ त्यसै अनुसार उहाँले गर्नुहुन्छ। उहाँले नै देवराज इन्द्रका लागि भनेर वज्रको निर्माण गरिदिनु भएको थियो र भगवान नारायणका लागि भनेर चक्रको निर्माण गर्नुभएको थियो, शिवजीका लागि त्रिशूल निर्माण गर्नुभएको थियो। त्यसै गरी वरुणास्त्र, यमास्त्र, यी जति पनि अस्त्र शस्त्र छन्, यो विश्वमा जे जति कुराहरू छन् ती समस्त विश्वकर्मा बाबाका कृपाले प्राप्त भएका हुन् भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यस कारणले गर्दा उहाँको गर्नु विश्वकर्म नमस्तुभ्यम सर्वाभीष्ट प्रदायकम, उहाँको सेवा पूजा आराधना र उहाँको अनुसरण गर्नाले समस्त अभिष्ट कुराहरू हामीलाई प्राप्त हुन्छन् भनेर महिमा गाइएको छ। यी चार कर्मका माध्यमबाट अगाडि बढ्नुहोला। रजस्वला भएको पाँचौँ दिन भएको छ भने हजुरहरूले यस दिनका दिनमा आफै पूजा आराधना गर्न सक्नुहुन्छ। परिवारका सदस्यहरूले मन्दिरमा गएर पनि पूजा आराधना गर्न सक्नुहुन्छ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। जुठा सुत्केरा भएका छन् भने हामी यस दिनका दिनमा केवल स्मरण गर्ने, आफ्ना गाडी घोडाहरू पखालेर परमात्मासँग प्रार्थना गर्न सकिन्छ, अरू गर्न भएन। यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढ्नुहोला। समस्त जनहरूलाई विश्वकर्मा पूजाको अनन्त शुभकामना छ। यो विश्वकर्मा पूजा सँगसँगै हाम्रो नेपाल राष्ट्र जो आज केही हदसम्म खरानी बनेको अवस्था पनि छ। अब जिरोबाट हामी एक हुँदै 100सम्मको यात्रा गरेर समृद्ध नयाँ नेपाल बनाउनतिर अग्रसर हुने शक्ति र सामर्थ्य हामीलाई विश्वकर्मा बाबाले प्रदान गर्नुहोस् भन्दै राष्ट्रको जय होस्, समस्त जनहरूको जय होस्, सबको मङ्गल होस् भन्ने म कामना गर्दै यस भिडियोबाट बिदा लिन अनुमति दिनुहोस्। जय जय श्रीमन नारायण।